मायाले छाला फर्कायो भने त्यस्तै भयो।
हो मामा, गाईको मुर्खानु मामा।
ब्रेक फेल भयो नि त, ब्रेक फेल। यहीँ तल बस्छ आजकल? ए बुझि नै आएको कि?
यो बाटो पनि के हो यस्तो क्यामा ठ्याक्कै 9 बोतल खाएछ यार काठमाडौँबाट यहाँ त कस पानी आएको।
Welcome to my YouTube channel, RCG Vlogs.
Hello hello hi दर्शक, नमस्ते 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 and welcome back to my YouTube channel RCG Vlogs. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। र म चाहिँ एकदम सन्चो आराम छु होइन, I hope हजुर पनि एकदम सन्चो आराम हुनुहुन्छ होला भन्ने एकदम भरिपूर्ण आशाको साथ आजको भिडियो सुरु भइसकेको छ है। बोस के छ बोस?
ओके छ त।
ल अब लाग्ने हो कि?
बिहान
हिरो अब लाग्दिने हो हामी, चल्दिने हो, लाग्दिने लाग्दिने।
लाग्दिने हो अब।
हामी दुई भाइ चाहिँ चट्ट लगाएर आज गाउँ जाँदै होइन, त्यही हो। अब बाँकी कुरा राइडमा है त। ओके ल गाइस, फाइनली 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 अब हामी यसमा आइसक्यो है। यो भन्नाले हाम्रो सारथी, यसले हामीलाई बोक्दैछ, साथ दिँदैछ होइन। यसलाई पनि माया गर्नुपर्छ एक चुप है। त्यही हो गाइज, हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने आउनुहोस्, कमेन्टमा मिठो कुराकानी गरौँला होइन, कमेन्ट गर्नुहोस्, म अवश्य रिप्लाई गरिहाल्नेछु। त काठमाडौँदेखि चाहिँ भिडियो गरेन होइन, ए हाम्रो नुवाकोटै इन्ट्री गरिसकेपछि मात्रै मैले भिडियो गरेको। र आज मौसमले चाहिँ के कस्तो साथ दिन्छ या दिन्न त्यो थाहा छैन। अघि यहाँ माथि भर्खर चाहिँ टक्क पानी सानी होइन टक्क छिटाइरहेको थियो, फेरि अहिले चाहिँ देख्न सक्नुहुन्छ अहिले टक्क घाम लागिसकेको छ। अब अहिले बर्खा मासको समय हो नि त गाइज होइन, अब एकैछिनमा घाम लाग्ने पानी पर्नेको ठेगान हुँदैन। अब त्यही भएर हेरविचार गरेर हिँड्नुपर्ने हुन्छ। अब हामी दाजुभाइ टक्क लगाएर गाउँतिर जाँदैछौँ।
यहाँ पनि खतरै बनाउला नि।
बन्दैछ बिस्तारै यहाँ पनि रिसोर्ट सिसोर्ट होइन, चट्ट लगाएर बन्दैछ, बन्नुपर्छ।
गुरुङ गाउँ गुरुङ भने जस्तो भने जस्तो रिसोर्ट बनाएको छ यार।
बन्नु पऱ्यो नि त, बन्नु पऱ्यो, बनेको राम्रो। देख्न सक्नुहुन्छ गाइज, मेरो यहाँ किलोमिटर चलेको छैन, किलोमिटरको तार उड्यो जस्तो लागिरहेछ मलाई होइन, हिजोदेखि नचलेको, सो फेरेको छैन। अब काठमाडौँ गइसकेपछि सट्ट फेर्नुपर्ने हुन्छ किलोमिटर तार, नत्र यता कुद्दाखेरि जिरोको जिरो देखाइरहेछ होइन। सो गाउँबाट काठमाडौँ गइसकेपछि फेर्नुपर्ने हुन्छ। यो सबै फेरि हाम्रो यता जाने बाटो पनि टक्क लगाएर दामी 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 भइसकेको छ च्याट्टपारामा। तल बाहुनबेसीसम्म चाहिँ लगभग 95% चाहिँ बाटो राम्रो भइसकेको छ। त्यसपछि माथि गाउँ नपुगुन्जेलसम्म चाहिँ त्यही हो गाइस, अफ रोड बन्डङ्गा बन्डुङ बाइकले छुने टङडाना टुङटुङ गर्छ होइन, त्यही सामना गर्दै हात खुट्टा टाक्क लाएर दुखाउँदै हामी बिस्तारै सानो जानुपर्ने हुन्छ। यहाँ फेरि झरना आइसकेछ कि क्या हो?
नगरमा झर्नै झर्ना छ नि।
झर्ना हुनु पर्यो नि त, हुनु पर्यो चट्ट लाएर। यहाँसम्म चाहिँ अलिकति चिसो चिसो शीतल छ, आनन्दको दामी शीतल। अब यो तल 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 गयो होइन, बेसी बेसी आउँछ नि त। सो त्यसपछि तातो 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 गर्मी गर्मी हुँदै आउँछ गाई यार।
घाम पनि के साह्रो लाग्यो सीमा सिद्रानी यार।
खोइ यो सीमा चिकन किन लाग्यो हो यस्तो?
हाम्रो हजुरबाले भने जस्तो चैत मासको हुरीले डाली लड्कायो, बैगुनीको मायाले छाला फर्कायो भने त्यस्तै भयो। हजुरबाको गीत।
हजुरबाको गीत त कडा कडा आउँथ्यो फेरि है।
बुढा अब कडाइ हो।
मा चिकन तन्दुरी के भयो हौ? ब्रेक त खिचिक खिचिक गर्छ त यार।
के के आउँदो रहेछ।
के भयो मा चिकन तन्दुरी हेर्नु पर्यो। ब्रेक फेल भयो नि त, ब्रेक फेल जल्छ हेर्न, तेलको आफै निस्किन्छ क्या। मासला के के हुन्छ के के हुन्छ।
ओपन गरेर राखेको छ अनि बन्द गर्न। ल्याएर माथि गयो भने देख्दैन होला। खासै तरुलले अलिक जङ्गल जग्गा चाहियो नभए यस्तो बाटो किन हुन्छ र?
ल गाइज, हामी चाहिँ टक्क शीतल तापेको, गर्मी आएर औडा गर्मी के अब गर्मी खतरा होइन। त्यो भएर हामी चाहिँ यो आमा चौतारो भन्ने रहेछ, देख्न सक्नुहुन्छ। यहाँ लेखाएको छ नाम
हजुर मामा,
आमा चौतारो। आमा चौतारोमा टक्क शीतल तापेको होइन।
आमा हो,
अब च्वाट्ट पारामा अब हामी जानुपर्ने हुन्छ छ यो केटा र म।
मामा।
अब सट्ट हामी जानुपर्ने हुन्छ।
हजुर मामा,
पहिले त पानी खाउँ, पानी खाऊ फोटो खिच्ने।
म बाइकमा हो मामा। हो मामा, गाईको मुर्खानु मामा।
ल गाइस, अब हामी चाहिँ हिँडेको है, हिँडे। अब ठग माऱ्यो, शीतल ताप्यो, टक्क पानी पियो, यताको अर्ग्यानिक मूलको चिसो पानी चट्ट पियो, तिर्खा मेटाइयो।
मैले
अब हामी जानुपर्ने हुन्छ ड्याङ लगाएर।
गाइस हामी चाहिँ अब शीतल तापेर गइदिएको गाइस होइन, गाह्रो छ,
गाह्रो छ नि त,
गर्मी छ।
गर्मी छ र। ल अब हामी लाग्दिएको है त,
यस्तो पानी त ठ्याक्कै 9 बोतल खाएछ यार काठमाडौँबाट यहाँ त। कस्तो पानी होला।
घडा खायो पानी है। ल गाई चाहिँ अब है हिँडेको हामी। ल फाइनली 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 गाइज, हामी टक्क लगाएर शीतल तापेर हामी आफ्नो गन्तव्यतर्फ लागिसकेका छौँ।
पञ्चकन्या गाउँपालिका झ्याँदेखि त हो
होइन माथि आइकन यार ब्रेकले अलि राम्रो काम गरेको थिएन कि, ब्रेक ठ्याक्कै फेल भइदियो। अनि ब्रेकले त काम गरेन टक्क, अनि तल आएर बनाएँ होइन। अनि आएको हामी, आएर त्यहाँ ट्याक्क त्यहाँ शीतल तापेर चट्ट थकाइ मारियो, शीतल ताप्यो एकछिन। गर्मी फेरि यस्तो खतरा थियो नि त, त्यही भएर
क्या 4 पानी घाम लाग्यो आमा।
बाटो काट्यो माका बिरालोले बाटो काटेपछि राम्रो हुँदैन भन्छ हो र। चैत वैशाख जस्तो पो भएको छ है असार मासको बेला त है।
भने कुहिरो लाग्नु पर्ने हो झ्वाप्पै देखेर त।
अहिले यस्तो घाम लाग्दा त फेरि
दसैँमा जस्तोमा टकटपुर घाम लाग्छ यार।
कुहिरो लाग्यो भने नि फेरि केही देख्दैन, लास्टै नरमाइलो हुन्छ। हामी लाग्छौँ यहाँबाट माथि च्याट। अब चाहिँ हामी अफ रोडमा गन्डङ र गुन्डुङ गर्दै हिँड्नेछौँ चट्ट लाएर। अब अलि राम्रो बाटो सकिसकेको अवस्था यही हो, गन्डङ र गुन्डुङ खल्ला खुल्डुङ गर्दै यता र उता छेउ र कुना गरेर हामी अब हिँड्नुपर्ने हुन्छ होइन। अब त्यसरी नै जानुपर्ने हुन्छ गाइस।
आबी बाटो पनि के हो यस्तो प्यामा, आबी प्यामा बाटो त प्याला हे।
हा हा डाँडा हिँड्नु पऱ्यो नि, डाँडा
अब के गर्नु त यस्तै हो। आहा बाइकमा बस्नु नि आजभोलि ला डर लाग्छ यार। युवराजले माया सदा लडाइँ त देखि त।
बस्ने होला एकछिन उता शीतल तापेर।
आइया ल
ल गाइस, हामी यहाँ पनि यसो थका मारिरहेको होइन, चट्ट लगाएर। गर्मीले हल्का टाउको दुखे जस्तो भइरहेको कि, हल्का टाउको टाउको दुखिरहेछ होइन, गर्मी खतरा छ नि त। अब यहाँ हल्का शीतलमा बस्दैको टक्क लगाएर देख्न सक्नुहुन्छ पुरै पुरै जङ्गल। फेरि हामी जानुपर्ने हुन्छ यता माथि सट्ट लगाएर। बाजे कता हिँड्यो त नि? यहीँ तल बस्छ आजकल? ए बुझि नै आएको कि? ए माथि कोही छैन?
कहाँ हिँड्ने?
अनि कहाँ जान्ला त अहिले? कता हिँड्यो त?
के भने
कता हिँड्यो त? उतै भने नि।
पसल चल्छ।
ए ए उहाँ पर, ए उहाँ पर।
पसल कहाँ? कहाँ?
ए ल गाइज, अब हामी जानुपर्ने हुन्छ अब चट्ट थकाइसके मारियो होइन, चट्ट अब लाग्नु पर्ने हुन्छ उकालो फेरि पटटर लगाएर।
Part 2 is coming. Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.